गुड मर्निङ है। अब यो ल ठिक छ, सुन्नुहोस् है यता। हामीले योभन्दा अगाडिको क्लासमा बेस ब्यान्ड र ब्रोड ब्यान्ड के हो, एनालग सिग्नल के हो, डिजिटल सिग्नल के हो, त्यसपछि एनालग र डिजिटलको बिचमा हामीले फरक मतलब सञ्चार, एनालग सञ्चार, डिजिटल सञ्चार, त्यसपछि डिजिटल सञ्चारमा भएका अवयवहरू, कम्पोनेन्ट्सहरू के के हुन् है, हामीले त्यो कुराहरू चर्चा गरिसकेका छौँ। अब आज चाहिँ हामी बेस ब्यान्ड र ब्रोड ब्यान्ड पढिसकेको हुनाले त्यहीसँग सम्बन्धित एउटा क्वेसन छ यहाँनिर हेरौँ है। चित्रमा एउटा हबबाट के भनेको छ, दिएको चित्रमा एउटै हबबाट कम्प्युटरहरू र प्रिन्टर जोडिएको देखाइएको छ है। जस्तै मैले यहाँ ल्यापटपबाट यो स्मार्ट बोर्डमा यो केबलको माध्यमबाट जोडेको छु है। यस्तै मैले अब अर्को कुनै डिभाइस यहाँ जोडिदिने, मतलब विभिन्न एउटै हबबाट विभिन्न ल्यापटप कम्प्युटरहरू जोडिएको देखाइएको छ भने चित्र अध्ययन गरी निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब क्वेसनले के भन्छ, कुन प्रकारको प्रसारण हो, कुन प्रकारको प्रसारण हो, मतलब बेस ब्यान्ड हो कि ब्रोड ब्यान्ड प्रसारण हो, एउटा तिमीले अब त्यो क्लियर गर्नु पर्यो यहाँबाट। अनि यसमा कस्तो प्रकारको सिग्नललाई प्रसारण गर्दछ, मतलब यसमा चाहिँ कुन प्रकारको सिग्नल चाहिँ प्रसारण हुन्छ, एनालग सिग्नल प्रसारण हुन्छ कि डिजिटल सिग्नल प्रसारण हुन्छ, त्यो भन्नु पर्यो। अनि किनभने हामीले सिग्नल दुई प्रकारको त पढाएको छौँ, एनालग र डिजिटल मात्रै। यस प्रकारको प्रसारणको एउटा फाइदा लेख्नुहोस्, मतलब बेस ब्यान्डको फाइदा के हो र ब्रोड ब्यान्डको फाइदा के हो। अब जे हो यो जे आइडेन्टिफाई हुन्छ, हाम्रो बेस ब्यान्ड हो भने बेस ब्यान्डको फाइदा लेख्छौँ, ब्रोड ब्यान्ड हो भने ब्रोड ब्यान्डको फाइदा लेख्छौँ। ल भनौँ त, तपाईँहरूले भन्नुहोस् पहिला, यो कुन प्रकारको प्रसारण हो, बेस ब्यान्ड हो कि ब्रोड ब्यान्ड हो? यो ब्रोड ब्यान्ड हो। बहुत राम्रोसँग बुझेको छु त्यसो भए तिमीहरूले त। यति धेरै मैले इक्जाम्पल दिएर भनेको हो, सजिलो। म अघि हिन्ट पनि गरिसकेको थिएँ। मैले यो ल्यापटपबाट यो स्मार्ट बोर्डमा डाटा पठाइरहेको छु है, यहाँबाट मैले प्रेजेन्टेसन सो छु। यो त छोटो दूरीको नेटवर्क हो नि त है। अनि ल्यापटप एउटै हबबाट कम्प्युटर, ल्यापटप, प्रिन्टरहरू जोडिएको छ, सबै देखाइरहेको छ, हेर त देखाइरहेछ। अनि के भइरहेछ त्यसो भए, यो छोटो दूरीको प्रसारण होइन त यो। अनि छोटो दूरीको प्रसारण के हुन्छ, बेस ब्यान्ड कि ब्रोड ब्यान्ड? बेस ब्यान्ड हुन्छ नि है। त्यसो भए ब्रोड ब्यान्ड कि बेस ब्यान्ड? अब बेस ब्यान्ड हो। कुन प्रकारको प्रसारण हो यो? बेस ब्यान्ड हो है। यो कुन प्रकारको प्रसारण हो? यो बेस ब्यान्ड प्रसारण हो। अनि अब बेस ब्यान्डमा कुन सिग्नललाई पठाइन्छ? कुन सिग्नललाई पठाइन्छ? डिजिटल नै पठाइन्छ के। ब्रोड ब्यान्ड र बेस ब्यान्ड दुइटैमा डिजिटल पठाउने हो, तर हुन्छ के भन्दाखेरि बेस ब्यान्डमा डाइरेक्ट डिजिटललाई एनालगमा कन्भर्ट नगरिकन, बिर्सिहाल्यो तिमीहरूले, बेस ब्यान्ड भनेको के रे भन्दाखेरि डिजिटल डाटालाई, मतलब डिजिटल इन्फर्मेसनलाई एनालगमा कन्भर्टै नगरिकन डाइरेक्ट डिजिटल पठाउनु, त्यो भनेको के हो त? बेस ब्यान्ड प्रसारण हो। डिजिटललाई एनालगमा कन्भर्ट गर्न परेन, त्यहाँ डाइरेक्ट के गर्ने, डिजिटललाई डिजिटललाई पठाइदिने, त्यो हो त्यो चाहिँ बेस ब्यान्ड प्रसारण हो। तर ब्रोडब्यान्डमा के छ, डिजिटललाई एनालगमा कन्भर्ट गर्छ अनि बल्ल के गर्छ, डिजिटल डाटा पठाउँछ है। पठाउने डिजिटल डाटा हो दुइटैमा, बेस ब्यान्ड र ब्रोडब्यान्ड दुइटैमा हो, तर फरक थोरै मात्रै फरक छ। बेस ब्यान्डमा डिजिटल त्यो सेम जे थियो त्यस्तै पठाइदिन्छ, र ब्रोडब्यान्डमा के हुन्छ, डिजिटललाई एनालगमा कन्भर्ट गर्छ अनि बल्ल पठाउँछ है। ल यो यसमा डिजिटल सिग्नल प्रसारण हुन्छ। अनि यसको फाइदा के, यो प्रयोग गर्न सजिलो छ हैन, लागत कम लाग्छ, जोड्न र मर्मत गर्न सजिलो छ। यहाँ धेरै फाइदा छन्, तिमीले तिनवटा फाइदा छन् यहाँ। मतलब बेस ब्यान्ड प्रसारणको फाइदा के हो लेखा भन्यो भने तिमीहरूले प्रयोग गर्न सजिलो, एउटा एक नम्बरमा तिनवटा, यसलाई तिन ठाउँमा ब्रेक गर्न सकियो कि हामीले। अनि यसको लागत कम छ, जोड्न र मर्मत गर्न पनि सजिलो हुन्छ। मलाई सजिलो त जोड्न यहाँनिर है, यसो केबल ल्यायो जोड्दै सकियो होइन। यो प्रायः जसो बेस ब्यान्ड प्रसारण प्रायः जसो LAN ल्यान लोकल एरिया नेटवर्कमा प्रयोग हुन्छ कि है, लोकल एरिया नेटवर्क है। LAN को फुल फर्म के हो भन्यो भने लोकल एरिया नेटवर्क है। अब 8 कक्षामा पढ्नु होला तपाईँहरूले है, यो भयो। ओके, ल एउटा यो क्वेसन मैले शिक्षक निर्देशिकाहरूमा थियो, त्यहाँबाट मैले लिएर आएको, यो किताबमा चाहिँ छैन है। अब यो चित्रबाटै बुझ्नु, यस्तो एउटै ठाउँबाट एउटै हबबाट ल्यापटप कम्प्युटरहरू जोडेको देखाइरहेछ भने त्यो बेस ब्यान्ड प्रसारण हो, डिजिटल डाटा पठाउँछ। यसको फाइदा लागत कम हुन्छ, प्रयोग गर्न सजिलो छ, जोड्न र मर्मत गर्न सजिलो छ भनेर यो बिहान चाहिँ मैले तपाईँलाई देखाएको थिएन, छलफल गर्ने भनेर राखेको थिएँ। अब त्यसपछि बिहान चाहिँ हामीले यो डिजिटल प्रसारणका फाइदाहरू के के हुन् भनेर हामीले चर्चा गरेको हो। अब डिजिटल प्रसारणका फाइदा के, हामीलाई त थाहा छ हेर, एनालगमा कोडिङ सम्भव छैन, हो कि नै? एनालग प्रसारणमा कोडिङ सम्भव छैन, डिजिटलमा त कोडिङ सम्भव छ, हो कि नै? डिजिटलमा त के कोडिङ सम्भव छ, त्यसैले डिजिटललाई पठाउन सजिलो हुन्छ। एनालगमा के हुन्छ, वायुमण्डलीय प्रभाव पर्छ। एनालगमा के हुन्छ, वायुमण्डलीय प्रभाव पर्छ। मैले बोलिरहेको चाहिँ मैले बोलिरहेको तिमीले सुनिरहेको छौ, यो एनालग प्रसारण भइरहेछ डाइरेक्ट, ए यो एनालग प्रसारण भइरहेछ। मैले बोलेको आवाज के हो त? एनालग हो।
हैन। एनालग सिग्नल के भइरहेछ, रिसिभर र ट्रान्समिटरको बिचमा ट्रान्सफर भइरहेछ भने त्यो एनालग प्रसारण हो। बुझ है कुरा। ट्रान्समिटर, म ट्रान्समिटर भइहालेँ एकछिन सपोज गर्ने कि हैन, यसै बुझ्नलाई म ट्रान्समिटर हो, तिमीहरू चाहिँ रिसिभर हो, अनि बिचमा के ट्रान्सफर भइरहेछ, एनालग सिग्नल ट्रान्सफर भइरहेछ। किनभने हामीले त उदाहरणको रूपमा पढेकै छ नि त, एनालग सिग्नल भनेको मान्छेको आवाज, ध्वनि है, जुन चाहिँ के हुन्छ समयसँगै निरन्तर परिवर्तन हुँदै जान्छ, हो कि नै? मैले यहाँ बोलेको आवाज तिमीले सुनिरहेछौ को, बाहिरकोले त सुन्दैन त, सुने पनि त्यहाँ मिसिएर जान्छ। दिपेन्द्र सरले खै के के बोल्यो के के बोल्यो भन्ने हुन्छ त्यहाँ, बुझिरहेछौ कुरा नि है। त्यो भनेको एनालग सिग्नल हो, किनभने त्यसको शक्ति घट्दै जान्छ, वायुमण्डलीय प्रभाव पर्दै जान्छ, त्यसले गर्दा के हुन्छ एनालग प्रसारणमा मतलब वायुमण्डलीय मिसावट हुन्छ। बाह्य वातावरणको मिसावट भयो भने त्यसमा नोइज बढी थपिने भयो, अस्पष्ट हुन्छ, स्पष्ट हुँदैन त्यो, हैन। र एनालग प्रसारणबाट हामीलाई के अर्को फाइदा छ भन्दाखेरि एनालगमा चाहिँ गोपनीयता कायम गर्न सकिन्न, गोपनीयता कायम गर्न सकिन्न। मैले यहाँबाट केही कुरा भन्यो भने ए राम यहाँ आइज भन्दाखेरि त अब टाढोको मान्छेले सुन्दै सुन्दैन, एक त पहिलो कुरा हैन। यदि हावा चल्यो भने झन् मैले यहाँ बोलेको कुरालाई अर्को हावाले अर्कोतिर मोडिदिन्छ है, वायुमण्डलीय प्रभाव पर्यो कि नै त्यहाँ। यदि सुनिहाल्यो भने पनि खै के के भन्यो भन्ने हुन्छ, त्यस्तो हुन्छ है। त्यो म्यासेज स्पष्ट जाँदैन एनालग प्रसारणमा, त्यस्तो हुन्छ। तर अब हामीले चाहिँ यहाँ डिजिटल प्रसारणका फाइदा पढ्न गइरहेछ। डिजिटलमा त सजिलो छ हेर, जस्तै मैले केही कुरा पठाउन पर्यो भने नि, अब मानौ यहाँबाट मैले कुनै साथीलाई म्यासेज गर्न पर्यो भने भोइस रेकर्ड गर्छौँ नि, भोइस रेकर्ड गर्दाखेरि मैले भोइस रेकर्ड गरेँ त्यो एनालग हो, भोइस पठाएँ त्यो एनालग हो। अब मोबाइलमा डिजिटली रेकर्ड भयो, त्यो रेकर्ड भएको त्यो डिजिटल भइगयो होइन। तिमीले हेऱ्यो होला नि, भोइस मेसेज सबैले पठाउँछौ तिमीहरूले, भोइस मेसेजमा तिमीले ख्याल गरेछौ कि नै, खण्ड खण्डमा त्यो स्टोर हुन्छ, त्यो यसरी खण्ड खण्डमा स्टोर हुन्छ हो कि नै, खण्ड खण्डमा स्टोर हुन्छ नि। अब कहीँ एकदम माथि माथि उठेको हुन्छ कुनै खण्ड, कुनै भाग कम उठेको हुन्छ, त्यो भनेको एम्प्लिच्युड हो कि। तिमीले जोडले बोल्दाखेरि एम्प्लिच्युड धेरै भयो, त्यो माथि अलिक बढी उठेको, अलि माथि उचाइ बढी, हाइट बढी भएको कि। अनि कम मतलब स्वर, कम स्वरमा बोल्दाखेरि अथवा सानो स्वरमा बोल्दाखेरि त्यो कम हाइटको हुन्छ, त्यो खण्ड खण्ड स्टोर भयो, त्यो डिजिटल्ली हो। अनि त्यसलाई प्रसारण गर्न सजिलो भइगयो। मैले यहाँको कुरालाई मेरो साथीहरूलाई पठाउन पर्यो भने त मोबाइलबाट भोइस मेसेज पठाइदिने भने त डिजिटली गयो, त्यो डिजिटली जान्छ होइन। तर मैले यहाँबाट ए आज यस्तो यस्तो कार्यक्रम राख भन्दा सुन्छन् तिनीहरूले, सुन्दै सुन्दैनन् त है, किनभने त त्यो त अब वायुमण्डलीय प्रभाव पर्छ त्यहाँ है, र जाँदा पनि जान्न त्यो टाढासम्म। एनालग प्रसारण गर्न गाह्रो हुन्छ हामीलाई, डिजिटल सजिलो छ है। त एउटा अनि अर्को कुरा फेरि डिजिटलमा के हुन्छ, हामीलाई विश्वसनीयता हुन्छ, त्यहाँ गोपनीयता कायम हुन्छ, विश्वास हुन्छ। मैले यहाँ जे बोलेको हुन्छ स्पष्ट रूपमा त्यहाँ मान्छेले सुनिहाल्छ त्यो होइन। मैले गोप्य कुरा के भन्न छ भने पनि त मोबाइलमा हेलो हाई भनिदियो भने त भइगयो त होइन त्यहाँ होइन। कसैलाई अब भ्यालेन्टाइन डे आइरहेको छ, गर्लफ्रेन्डलाई मेसेज पठाउन पऱ्यो भने त मैले I love you भनेर पठाइदियो भने त मैले थाहा पाउने कि त्यसले थाहा पाउने हो, बस अर्कोले थाहा पाउने हो त्यहाँ होइन। अनि मैले एनालग गर्ने हो भने त के हुन्छ, मैले ए I love you भनेपछि सबले थाहा भइहाल्छ नि त, गोपनीयता कायम भयो त त्यहाँ होइन, गोपनीयता कायम भयो त भएन नि त होइन। त डिजिटल प्रसारणमा त्यो चाहिँ फाइदा हुन्छ हामीलाई, एउटा विश्वसनीयता रहने भयो, गोपनीयता कायम रहने भयो है, यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। ल ठिक छ, अब यहाँ हेरौँ है, मैले यति गफ लगाएँ तपाईँहरूलाई, यसलाई कतिको बुझ्नुभयो बुझ्नु भएन है। डिजिटल प्रसारणका फाइदाहरूमा विकृति र बाह्य मिसावटको कम प्रभाव पर्छ। डिजिटल मतलब डिजिटल सिग्नलमा विकृति, बाह्य मिसावट, नोइजहरूको कम प्रभाव पर्छ। विश्वसनीयता र सर्किट सस्तो सर्किट हो। डिजिटल सिग्नल प्रसारणका लागि प्रयोग हुने सर्किट अति विश्वसनीय हुन्छन्। अधिक विश्वसनीय एनालग सर्किटभन्दा डिजिटल सर्किट डिजाइन गर्न सजिलो र सस्तो हुन्छ। गोपनीयता र त्रुटि सुधार, डिजिटल सर्किटमा इन्कोडिङ र कम्प्रेसनद्वारा सूचनाको गोपनीयता कायम राख्न सकिन्छ। सिग्नलमा त्रुटि पत्ता लगाउने र त्रुटि सच्याउने कोड गरिने भएकोले त्रुटि सम्भावना कम हुन्छ। यसमा मतलब स्पष्ट सुनिन्छ, त्रुटि कम हुन्छ होइन। यसमा कोडिङ हुन्छ नि त, अब डिजिटलमा कोडिङ हुन्छ, एनालगमा कोडिङ हुँदैन। याद राख्नु होला यो कुरा। फरक तपाईँलाई मैले लेखाइदिएको छु योभन्दा अगाडि क्लासमा है, यसलाई अलिकति राम्रोसँग हेर्नु है। अब इक्जाममा सोध्यो भने यो बुँदा मात्रै लेखे भइहाल्छ। विकृति र बाह्य मिसावटको कम प्रभाव, विश्वसनीयता हुन्छ होइन, सस्तो सर्किट पर्छ, गोपनीयता र त्रुटि सुधार गर्न सकिन्छ। यसरी यसलाई फेरि तपाईँहरूले इक्जाममा लेख्दाखेरि गोप्यता र त्रुटि सुधार त्यति मात्रै लेख्न, सेन्टेन्स चाहिँ कम्प्लिट गर्ने, सेन्टेन्स के गर्ने, कम्प्लिट गर्ने है, पूर्ण विराममा टुङ्ग्याउने, गोपनीयता कायम गर्न सकिन्छ, त्रुटि सुधार गर्न सकिन्छ, विश्वसनीय हुन्छ है। बुझ्यो नि कुरा? सस्तो सर्किट हुन्छ, सर्किट चाहिँ सस्तो हुन्छ, विकृति र बाह्य मिसावटको कम प्रभाव पर्छ। यसरी सेन्टेन्स चाहिँ कम्प्लिट गर्ने, बुझ्नुभयो नि कुरा है। जस्ट यति यति मात्रै लेख्ने होइन त्यहाँ। ओके, ल यो चाहिँ फाइदा भयो। अब यसको सकारात्मक प्रभाव र नकारात्मक प्रभाव के छ त? अब हामीलाई सजिलो भएछ नि त अहिले। हेर त, मैले अघि नै बिहान तपाईँलाई देखाएको थिएँ नि क्युआर होइन। मलाई डिजिटल भुक्तानी गर्न पर्यो भने त मलाई आजभोलि पैसा वालेटमा राखे पो भयो, नराखे पनि भयो, नराखे नि भयो। मोबाइलमा मसँग मोबाइल ब्याङ्किङ छ भने मैले इजिली कहीँ पनि के गर्न सक्छु, आफ्नो मोबाइल वालेट प्रयोग गरेर क्युआरबाट मजाले भुक्तानी गर्न सक्छु कुनै पनि खर्चहरू है, कुनै पनि ट्रान्जेक्सन मैले गर्न सक्छु।
त पहिला यस्तो थिएन, जब डिजिटल प्रविधि आयो र पो यो सम्भव भएको छ। पहिला पहिला मान्छेले मोबाइलबाटै, पहिला पहिला मान्छेले मोबाइल, मतलब मोबाइल नहुँदाखेरि, यो डिजिटल प्रविधि नहुँदाखेरि पैसा बोकेरै हिँड्न पर्थ्यो, होइन? कहाँ कहाँ मतलब कोही मान्छे घुम्न जान्थ्यो भने त कहाँ कहाँ गोजीमा राख्थ्यो, होइन? चोरले लुट्छ कि भन्ने डर हुन्थ्यो। आजभोलि त्यस्तो छँदै छैन, होइन? आफ्नो मोबाइल छ, ल मोबाइल हराइहाल्यो भने त पिन छ आफ्नो मजाले, होइन? मोबाइलमा गएर एटिएम कार्डबाट पनि गर्न सकियो। त्यो प्रविधिले त गर्दा सजिलो भएको त हामीलाई, एउटा सानो कार्डले, एउटा मोबाइलले। आजभोलि मान्छेले एटिएम कार्ड पनि प्रयोग गर्न छोडिसके। अब मैले हेर, मसँग यहाँ 3-4 वटा मोबाइल एटिएम कार्ड छ, तर मैले यो एटिएम कार्ड प्रयोगै गर्दैन प्रायः जसो। अनि मसँग यसमा खातामा यो पर्समा मेरो पैसा पनि हुन्न, यो वालेटमा पैसै हुन्न है। अहिले अलिअलि ट्युसन कक्षा 9 को पढाउँदाखेरि अलि उठ्दाखेरि मात्रै हो, होइन भने खातामा पैसा आउँछ म स्यालेरी, अनि डाइरेक्ट मोबाइलबाटै पे गर्ने हो, जहाँ पनि 1 रुपियाँ हुन्न, पेट्रोलमा हाल्न परोस् या 10 रुपियाँको सामान किन्दा पनि मोबाइलबाटै प्रयोग गर्ने हो, ई सेवै प्रयोग गर्ने हो, अनि फोन पे प्रयोग गर्ने हो। 10 रुपियाँ पनि के अस्ति कपडा सिलाउन गएको होइन, यो प्यान्ट च्यात्तिएको थियो अस्ति तिमीहरूसँग उहाँ जाँदाखेरि, पत्रपोथी जाँदाखेरि बसमा बसेर त्यो अस्ति नयाँ किनेको प्यान्ट च्यात्तिएको छ कि, यहाँ च्यात्ति थियो। अनि यहाँ गएको टेलरमा सिलाउन मसँग क्यास 1 रुपियाँ नै, अनि त्यो धागो भरिदिनु भयो त्यहाँ थोरै भरेपछि कति रुपियाँको दाइ भन्दाखेरि 10 रुपियाँ भन्नुभयो। मसँग क्यास छैन भने त्यसो भए अब छोडिदिनु, मसँग क्युआर नै छैन, अर्को दिन आउनु होला दिनुभयो भन्नुभयो। त्यो दिन क्यास मतलब त्यति बेला चाहिँ अलिक कहिलेकाहीँ अलिकति सेम फिल हुन्छ आफूलाई है। क्यास अलिक भए त राख्नु पर्थ्यो, उनको एक्सपेक्टेसन के हुन्छ, सर आउनुभएको छ पक्कै पनि क्यास होला भन्ने एक्सपेक्टेसन हुन्छ, आफूसँग क्यासै हुन्न फेरि, होइन? घरमा गयो भने बाबा मम्मीले पैसा माग्नुभयो भने खै ल्याएन त भन्नुभयो भने मसँग क्यास छँदै छैन, अनि ब्याङ्क गएर आउनुपर्छ, अनि भयो पर्दैन त्यसो भए तेरो तँसँग कहिले पैसा हुन्न भन्नुहुन्छ कि है। यस्तो यति गर्दाखेरि सेभिङ त हुन्छ एक हिसाबले, होइन? यो अनि कहिलेकाहीँ मान्छेले नकारात्मक प्रभाव पनि पर्छ, तर एक हिसाबले भन्यो भने यसरी चाहिँ हामीलाई एकदमै सजिलो भएको छ। मलाई केही कुरा पढ्न पऱ्यो भने नि अहिले, होइन, केही कुरा खोज्न पऱ्यो भने मलाई कुनै गोरखापत्र पढ्न पऱ्यो भने मलाई म के उहाँ के गोरखापत्र गएर पुरा फिजिकल्ली पेपर पुरै किनेर किन्न पर्छ, पढ्नुपर्छ र मैले अहिले यहीँ के भन्छ डब्लु गोरखापत्रको अनलाइन, गोरखापत्र अनलाइन गुगलमा सर्च गर्छु, आइहाल्छ। गोरखापत्र अनलाइन आजको पत्रिका पढ्नु छ भने गोरखापत्र अनलाइन भन्छु, मजाले यहाँ आइहाल्छ, पुरै पत्रिकै आउँछ है। अनि आजको समाचार के हो पढ्न पाइयो, मलाई कुन रोग लागेको छ थाहा पाएँ, अनि कुन औषधि खाउँ त भन्दाखेरि मलाई औषधिको नाम भन्दै होइन, मानव मलाई पथरी भएको छ भन्यो भने होइन, पथरीको लागि मैले कुन औषधि गएर किन्नुपर्छ भन्यो भने अहिले तुरुन्तै भनिदिन्छ। अहिले डक्टरै चाहिएन आजभोलि, होइन, बस मेडिकल सप भयो भइगयो। त्यसैले एकदमै हामीलाई सजिलो भएको छ है यो डिजिटल प्रविधिले गर्दा है। तपाईँले गोरखापत्र अनलाइनमा आजको मुख्य समाचार के के हो भनेर तपाईँले युट्युबमा गएर पनि हेरे भइगयो, होइन मलाई पत्रिकै पढ्न मन छ भने पत्रिका नै पढे हुन्छ मजाले है। यसरी चाहिँ हामीलाई एकदमै सजिलो बनाएको छ यो डिजिटल टेलिकम्युनिकेसन भयो। डिजिटल टेलिकम्युनिकेसनले तीव्र सञ्चार सम्भव भएको छ। एउटै च्यानल र ब्यान्डविथबाट एकसाथ थुप्रै टेलिफोन कलहरू प्रसारण गर्न सकिने भएको छ है। कति धेरै हजारौँ लाखौँ करोडौँ कल सेन्टरहरू छन् है। मान्छेले मैले अहिले यहाँ तिमीलाई पढाइरहँदाखेरि, यहाँ पढाइरहँदाखेरि त मान्छे करोडौँ मान्छे एक आपसमा कुरा गरिरहेको होलान् फोनमा है। त्यो कसरी सञ्चालन भइरहेछ भन्दाखेरि यो यसैले गर्दा त भएको हो नि। Telecommunication, digital TV, high definition TV हामीले बिहान कुरा गरेको थियौँ है। हाई डेफिनेसन एचडी भन्न खोजे, एचडी टिभी वर्तमान समयको डिजिटल प्रविधिबाट निर्माण गरिएको हुन्छन्। डिस टिभीले देशका विभिन्न ठाउँमा टेलिभिजन प्रसारण पुर्याएको छ है। यसले गर्दा सजिलो भएको छ। डिजिटल मिडिया सञ्चारका लागि इलेक्ट्रोनिक उपकरण प्रयोग हुने माध्यम डिजिटल मिडिया हुन्। इलेक्ट्रोनिक उपकरण नयाँ डिजिटल मिडियाको सिर्जना गर्ने, समाचार हेर्न, अनलाइन सूचना प्रसारण गर्न साकार गर्न सकिन्छ है। तपाईँले अब जस्तै अब अहिले त तपाईँ यहाँ होस्टेलमा बस्नुहुन्छ, तर भोलिका दिनहरूमा अब एसईई दिइसकेपछि टाइम सदुपयोग गर्न पऱ्यो भने नलेजलाई इन्हान्स गर्नु छ, आफ्नो नलेजलाई गेन गराउनु छ, नलेजलाई अलिक बढाउनु छ भने तपाईँहरूले एकै साइटहरू जस्तै गोरखापत्र अनलाइन भयो होइन, त्यसपछि अन्य कुराहरू छन्, अनलाइनहरू छन्, अनलाइन मिडियाहरू छन्, त्यसमा चाहिँ तपाईँहरूले मजाले आफ्नो 1 घन्टा टाइम बिताउनु भयो भने नलेज बढ्दै जान्छ। मोबाइल सबैसँग हुन्छ होला पक्कै पनि, 1-1.5 घन्टा भए पनि त्यो युट्युब मात्रै होइन, पढ्ने बानीको पनि विकास गर्ने कि, हेर्ने मात्रै होइन, पढ्ने बानीको विकास गर्ने, बुझ्ने क्षमताको विकास गर्ने, समाचार पढ्ने त्यो चाहिँ बानी विकास गर्नुपर्छ। त्यो चाहिँ गर्नलाई तपाईँहरूले मजाले गोरखापत्र अनलाइन गर्नु होला। विश्वसनीय पत्रिका हो कि नेपालको होइन। अब अरू कुनै पढ्न छ जस्तै कान्तिपुरको पढ्नु मन छ भने कान्तिपुर पढे पनि भयो। तिमीलाई इङ्ग्लिसमा पढ्न मन छ भने the Rising Nepal, the Kathmandu Post होइन, यिनीहरू पनि नेपालमा मतलब पब्लिस हुने न्युज पेपरहरू हुन्, सबै इङ्ग्लिसमै आउँछ त्यहाँ, त्यो पनि पढे हुन्छ। यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ है। अब अझै केही भएन भने, अझै केही छैन, तपाईँलाई अझै पढ्न मन लाग्छ छैन भने अब हामीसँग आएका एआई टुल्सहरूमा च्याट जिपिटीलाई तपाईँले आजको मुख्य समाचार नेपालको के हो भनेर त्यहाँ लेख प्रम्प्ट दिनुभयो भने उसले तुरुन्तै लेखेर दिइदिन्छ होइन। तपाईँलाई पत्रिकै पढ्न पर्दैन। गोरखापत्र अनलाइनमा यो छ आज होइन, कान्तिपुर डेलीमा यो छ भन्छ, नयाँ पत्रिका दैनिकमा यो अनलाइन मुख्य समाचार छ, पुरै उहाँ साइट सहित दिइदिन्छ त्यसले है। त्यो झन् सजिलो भइगयो कुराकानी गर्न पर्यो भने है। ओके ल, अब यसका डिजिटल प्रविधिका सकारात्मक प्रभावमा अझै पनि छन्, त्यही कन्टिन्यू हो हाम्रो है। डिजिटल पुस्तकालय यो कुरा जस्तै मलाई नि अब मसँग कसैसँग मानव यो तिम्रो साइन्स किताब हराएको छ, साइन्स किताब हराएको छ भने सिडिसी लाइब्रेरीमा जाने होइन, करिकुलम डेभलपमेन्ट सेन्टरको उसमा लाइब्रेरीमा जाने हो भने नेपाल कक्षा 10 को विज्ञान किताब सर्च गर्नुहुन्छ नि आइहाल्छ, त्यहाँ पुरै किताबै आउँछ, पिडिएफ फाइल आउँछ है, त्यहाँबाट पनि पढ्न सकियो। अनलाइन पत्रिका मैले कुरा गरिसकेँ अघि नै है। डिजिटल भुक्तानीको पनि मैले अघि कुरा गरिसकेँ। क्युआरको फुल फर्म के? क्विक रेस्पोन्स है होइन। क्युआर कोड स्क्यान गरेर विक्रेताको ब्याङ्क खातामा पैसा पठाउन सकिन्छ, हामीले भुक्तानी गर्न सक्छौँ। सामाजिक सञ्जाल, सामाजिक सञ्जालले मानिसलाई सबै सामु आफ्नो धारणा राख्ने अवसर प्रदान गरेको छ है। अब केही मान्छेहरूले आजभोलि मान्छेले विरोध जनाउन परोस् अथवा सहमति जनाउन परोस् भने पनि सामाजिक सञ्जालकै प्रयोग गर्छन्। ट्विटर, इन्स्टाग्राम होइन, फेसबुक, त्यसपछि टिकटक, अनि भाइबर, वाट्सएप, यस्ता कुराहरू चाहिँ मान्छेले प्रयोग गरिरहेको हुन्छ। एकअर्कासँग सामाजिक मतलब आदान प्रदान भइरहेको छ कुराकानी। यसले मानिसलाई भौतिक रूपमा टाढा भए तापनि डिजिटल प्रविधिको माध्यमबाट जोडेर राखेको छ। त्यसैले के भनिन्छ भन्दाखेरि यो मतलब यो संसार आज के भएको छ भन्दाखेरि एउटा ग्लोबल भिलेजको रूपमा मतलब विकसित भएको छ भन्ने चाहिँ हामी भन्छौँ। त्यही कुरालाई अलि यी सबै यही सकारात्मक प्रभावलाई यहाँ चित्रमा हामीले हेर्न सक्छौँ। अब यो digital telecommunication, digital library, digital भुक्तानी, ई कमर्स होइन। अब यहाँ केही उदाहरणहरू छ, जस्तै दराज र अलिबाबाबाट हामीले सामानहरू किन्न सक्छौँ है, यो छ। त्यसपछि डिजिटल भुक्तानी, क्यासलेस कारोबार, ई सेवा, खल्ती, नेपालका यो ई सेवा है। दिवस भाइ, दिवस, दिवस के भयो? यता हेर्नुहोस् है, मलाई यता व्हाइट बोर्डलाई, स्मार्ट बोर्डलाई एकछिन न, अब ननिदाऊ एकछिन है। यो सुन्दाखेरि आनन्द लाग्छ, निद्रा लाग्छ, भर्खर खाना खाएर आउनु भएको छ, त्यही भएर पनि हुनसक्छ है। ल ठिकै छ, अब केही छैन, धेरै छैन हाम्रो। डिजिटल प्रविधिको नकारात्मक प्रभावहरूमा सुन्नुहोस् है, जो मान्छेले बढी, ए भाइ बहिनीहरू, हामीले यहाँ डिजिटल प्रविधिको नकारात्मक प्रभाव भन्न पर्छ इक्जाममा तिमीलाई अब सामाजिक सञ्जालका नकारात्मक प्रभाव भन्दैला, सामाजिक सञ्जालका सकारात्मक प्रभाव भन्ला, यिनै कुरा लेखिदिने है। जुन सकारात्मक पढ्यौँ नि त्यही कुराहरू लेखिदिने है त्यहाँ। डिजिटल प्रविधिको नकारात्मक प्रभावमा सामाजिक अन्तर्क्रियामा कमी, सामाजिक अन्तर्क्रियामा हामी कमी भए, जो मान्छे जब बढी फेसबुक टिकटक चलाउँछ भने उसमा घरमा पाहुना आउन् या नआउन् त्यसको मतलबै छैन, घरमा बाबाआमाले कुरा गरून् नगरून् त्यसको मतलब छैन। मजाले एउटा एकान्त ठाउँ भए कसैले डिस्टर्ब नगरोस्, वाइफाई होस् खालि, अनि एउटा मोबाइल होस्, आनन्दले दिनभरि अनि चलाउन मिलोस् है, बिहान बेलुका खाना मिलोस् है। त्यो भयो भने के हुन्छ, हामीलाई सजिलो लाग्छ। त्यो भयो भने के हुन्छ, सजिलो त आफूलाई त सजिलो, तर के हुन्छ, सामाजिक अन्तर्क्रियामा कमी हुन्छ, भोलि गएर भावनात्मक कुराहरूबाट टाढा हुँदै गइन्छ है। एकोहोरो रूपमा अनलाइन व्यस्त हुने व्यक्तिका लागि दैनिक रूपमा एकअर्कासँग अन्तर्क्रिया गर्ने शैलीमा परिवर्तन आउँछ, परिवर्तन आउँछ। त्यसपछि जब ऊ अन्तर्क्रिया गर्न जान्दैन भने कोही मान्छेले अलिकति केही कुरा भन्यो भने झर्को मान्ने, रिसाइहाल्ने तुरुन्तै होइन, कसरी बोल्ने, शिष्टाचार भन्ने कुरा, शिष्टता भन्ने कुरा, अनि सभ्यता भन्ने कुरा हराउँदै जान्छ। त्यसैले यो सामाजिक सञ्जालमा हामीले बढी समय चाहिँ बिताउन भएन। टाइम टाइममा बुवा मम्मीसँग समाजमा पनि घुलमिल हुनुपर्छ, सामाजिक व्यवहार, चालचलन, संस्कृति, रीतिरिवाज के छन् त्यो पनि बुझ्नुपर्छ। साइबर अपराध है, यसलाई कम गर्ने, अब त्यो यसलाई कम गर्ने उपाय। अब साइबर अपराधमा सामाजिक सञ्जालबाट हुन सक्ने अपराधले मानिसको व्यक्तिगत, पारिवारिक तथा सामाजिक जीवनमा असर पार्छ। यसले व्यक्तिको प्रतिष्ठामा आँच आउँदा मानसिक तनावहरू सिर्जना हुन सक्छ। सामाजिक सञ्जालमा अब कुरा गर्दै गयो होइन, केही नराम्रो पोस्ट, केही नराम्रो कुराहरू कसैलाई भनिहालियो अथवा केही नराम्रो पोस्ट भयो भने अब त्यसले त तिम्रो सामाजिक प्रतिष्ठामा होइन आँच आउँछ। त्यसले गर्दा के हुन्छ, मानसिक तनाव हुन्छ। कसैसँग आफूले अब साइबर अपराधमा कसैले आफ्नो पासवर्ड दियो, अर्को साथीलाई पासवर्ड दिने बित्तिकै उसले केही नराम्रो कुरा तिम्रो आइडीबाट पोस्ट गरिदियो भने तिम्रो प्रतिष्ठा के त, अनलाइन प्रतिष्ठा के तिम्रो होइन? अनि तिम्रो धारणा, त्यसपछि समाजको धारणा, जो मोबाइल चलाउँछन्, फेसबुक चलाउँछन्, टिकटक चलाउँछन्, तिनीहरूको धारणा कस्तो आउँछ, यो मान्छे यस्तै थियो र पो यस्तो पोस्ट गरे हो भन्ने कुरा आउँछ होइन। त्यो यसलाई भन्छ अनलाइन रेपुटेसन, आफ्नो प्रतिष्ठा कस्तो बनाउने भन्ने कुरा। त्यसको लागि हामीले चाहिँ साइबर अपराधबाट बच्नुपर्छ। त्यसको लागि चाहिँ आफूले गोप्य मतलब स्ट्रङ पासवर्ड राख्ने होइन, कसैसँग पासवर्ड सेयर नगर्ने है, यस्ता कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। र अन्जान मान्छेसँग कुरा पनि गर्नु भएन, चिनेको छ भने पनि पासवर्ड त सेयर गर्नै भएन, चिनेको भए पनि नचिनेको भए पनि है, त्यो कुरा चाहिँ। अनि अन्जान मान्छेसँग सकभर कुराकानी नगर्ने यो सामाजिक सञ्जालमा। अनि के भन्छन्, आउने अनावश्यक वेबसाइटमा क्लिक नगर्ने है, त्यस्तो हुन्छ। तपाईँको लागि आज तपाईँको खातामा तपाईँले एउटा ओटिपी मात्रै डायल गर्नुहोस्, तपाईँको खातामा 50 लाख रुपियाँ आउँछ भन्ने हुन्छ। अनि ओटिपी डायल गर्यो भने तिम्रो ब्याङ्कको सारा डकुमेन्ट, सारा इन्फर्मेसन उसले लगिहाल्छ, एकैछिनमा चोरले चोरिहाल्छ है। अनि त्यसपछि त सारा पैसा गायब एकैछिनमा है। त्यस्तो अपराधहरू पनि भइरहेछ। अनि यो साइबर बुलिङ गर्ने पनि मान्छेलाई धम्काउने, अपराध गर्न बाध्य बनाउने यस्ता कुराहरू चाहिँ भइरहेछ। स्वास्थ्यमा समस्या पनि पर्छ एउटा अर्को होइन। बालबालिकामा शारीरिक व्यायामको कमीले शरीर कमजोर हुने, अनावश्यक मोटोपन हुने जस्ता समस्या देखिन्छ। आजभोलिका बच्चाहरू हेऱ्यो भने कोही मोटाउँदै मोटाउँदैनन्, कोही मोटायो भने एकदमै पुरा मोटाएर त्यो के भन्दा कि अब शारीरिक व्यायाम गर्दै गर्दैनन्, दिन रात के गर्छन्, खालि मोबाइल मात्रै हेर्ने अनि खाना खाने होइन। मम्मीले खाना खुवाउँदा पनि खाना खाएन भने ल मोबाइल हेर, खानु खुवाइदिन्छु भन्ने पनि अवस्था भइसकेको छ है। त्यस्तो भयो भने अब उसको शरीर कमजोर हुने, अलिकति काम गरेर थाकिहाल्ने, यस्ता विभिन्न कारणले गर्दा स्वास्थ्यमा समस्या आउन सक्छ। मानसिक स्वास्थ्यमा असर है, हत्या हिंसा समावेश भएका डिजिटल गेमहरूले व्यक्तिको मानसिक स्वास्थ्यमा असर पार्ने लगायत सामाजिक विकृति नै फैलाउने सम्भावना हुन्छ। अब पब्जी, फ्री फायरमा अब हुन्छ नि अरू काटमार पनि हिसाब काटमार गर्ने टाइपका गेमहरू पनि हुन्छन्। त्यो काटमार गर्ने गेमहरूमा त्यस्तै यस्तै मात्रै हेरिन्छ, सुनिन्छ, बोलिन्छ आफू पनि, अनि आफ्नो व्यवहारमा त्यस्तै त्यस्तै परिवर्तन आउँछ, मान्छे हिंसात्मक बढी भइहाल्छ होइन, भाइलेन्स बढी हुने त्यसकोमा। त्यस्तो भयो भने मतलब तिमीलाई पारिवारिक समस्या पनि हुने भयो, परिवारमा पनि समस्या हुने, व्यक्तिगत जीवनमा पनि समस्या पर्न सक्छ। यो कुरा चाहिँ हामीले तपाईँहरूले इक्जाममा अब लेख्न पर्यो भने सामाजिक अन्तर्क्रियामा कमी आउँछ होइन। यसै यसलाई सेन्टेन्सलाई कम्प्लिट गरेर लेख्नु। साइबर अपराध यो कम्प्लिट छ आफैमा है। स्वास्थ्यमा समस्या उत्पन्न हुन्छ अथवा आउँछ भन्ने, मानसिक स्वास्थ्यमा असर पर्छ भनेर लेख्ने यसरी है शिखा। ओके ल, अब यो चित्रमा मान्छेले च्याटिङ गरेको देखाइरह होला, अब च्याटिङ अथवा केही काम गरिरह होला है यो मान्छेले। ए यो क्वेसनको बिहान हामीले छलफल गरिसकेका छौँ होइन। यो के भनेको छ, हामीले दैनिक जीवनमा प्रयोग गर्ने डिजिटल प्रविधिको कुनै चारवटा उदाहरण लेख्नुहोस्, यो लेख्न सक्नुहुन्छ तपाईँहरूले। दिएको चित्र अध्ययन गरी तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो कुन प्रविधिको प्रयोग गरेको छ, डिजिटल प्रविधिको प्रयोग गरेको छ भन्ने। एचडीको पुरो हाई डेफिनेसन भइहाल्यो होइन, यो भयो। अनि डिजिटल मिडिया भनेको के हो, यो कुरा चाहिँ तपाईँहरूले लेख्नु होला। अब यसपछि छ, यो पनि मैले अघि नै बिहान भनिसकेँ, अघि पनि भने क्युआर भनेको क्विक रेस्पोन्स हो, यसबाट कसरी भुक्तानी गर्न सकिन्छ, यहाँ के क्वेसनहरू छ यो हेर्नु होला। अनि यस लास्टमा हेर्नुहोस् है त, विश्वलाई एउटा समुदायको रूपमा हेरिन्छ जसमा मानिस टेलिफोन, इन्टरनेट, फोन कल, सामाजिक सञ्जाल आदिले जोडिएका हुन्छन्, जसलाई ग्लोबल भिलेज भनिन्छ है। ग्लोबल भिलेज भनेको के हो भन्यो भने तपाईँहरूले यो लेख्नु होला है। यो लेखिसकेको छु, त्यो किन लेखेनौ त अनि? नै यो त लेख्या हो तिमीहरूले। ए ग्लोबल भिलेज मात्रै नलेख्या, ए ल ठिक छ, ठिक छ, देखाइदिउँ ल। अब हेर है, यो पनि एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि, धेरै इम्पोर्टेन्ट के। डिजिटल सिटिजनसिप र असल नेटिजनका विशेषताहरू सुन्नुहोस् है। सिटिजनसिपको नेपाली मिनिङ हो नागरिकता, सिटिजनसिपको नेपाली मिनिङ के हो? नागरिकता। अनि नेटिजन भनेको इन्टरनेटको नागरिक है, इन्टरनेटको व्यक्ति, इन्टरनेटको व्यक्ति जो चाहिँ के हुन्छ, सक्रिय जीवन बिताउँछ, आफ्नो इन्टरनेटमा बसेर सक्रिय जीवन बिताउने मान्छे के हो त? नेटिजेन हो है। अनि यो हेर्नुहोस् है, नेटिजेन विश्वव्यापी रूपमा जडान भएको इन्टरनेटको नागरिक। नेटिजेन भनेको के हो भनेपछि विश्वव्यापी रूपमा जडान भएको इन्टरनेटको परिभाषा त्यही हो। हेर, संसारमा विभिन्न कम्प्युटरहरू एकसाथ जोडिएको नेटवर्क नै के हो त? संसारभरिको सबैभन्दा ठुलो नेटवर्क जसमा विभिन्न कम्प्युटरहरू जोडिएका हुन्छन्, त्यो चाहिँ यो इन्टरनेट हो। अनि इन्टरनेटको नागरिकलाई के भन्छौँ त? नेटिजेन भन्छौँ है। अनि त्यसपछि सिटिजनसिप भनेको मैले अघि नै नागरिकता हो। त यो भनेको के भन्दाखेरि डिजिटल सिटिजनसिप भनेको इन्टरनेट र भर्चुअल संसारमा आबद्ध नेटिजनको नागरिकता हो। यसले समग्र इन्टरनेटको संसारलाई राम्रो बनाउन मद्दत गर्दछ। मैले आफ्नो फेसबुक आइडी राखेँ भने म अब के भयो त, म इन्टरनेटको नागरिक भइहालेँ। मेरो फेसबुक आइडी जे छ, मलाई मान्छेले मेरो नागरिकतामा जे नाम भए पनि मेरो फेसबुकमा जे आइडी छ त्योबाट मलाई चिन्ने भयो मान्छेले है। त्यो भनेको के हो त? इन्टरनेटको नागरिकता भयो मेरो। अनि डिजिटल प्रविधिको विकासले विश्वको विभिन्न स्थानका नागरिकलाई विभिन्न किसिमको सञ्चारका माध्यमबाट जोड्न सम्भव भएको छ। अब असल नेटिजेन, त्यसो भए हामी इन्टरनेटको नागरिक हामी सबै छौँ, लगभग लगभग सबै जोडिएका छौँ इन्टरनेटमा, कहीँ न कहीँ कोही न कोही के कुनै न कुनै सामाजिक सञ्जालमा जोडिएको छ। कोहीले अब फेसबुक चलाउँदैन भने टिकटक चलाउँछ होला, कोहीले इन्स्टाग्राम चलाउँछ होला है, लगायत कोहीले अब वाट्सएप, भाइबर होइन, इमो विभिन्न छन् नि, अब के के युज गर्छौ तिमीहरूले हो, त्यसमा जोडिएका छौँ भने जोडिसकेपछि हामी इन्टरनेटको नागरिक त भयौँ। अब नागरिक भइसकेपछि एउटा हामी समाजमा नबोलेको एकछिन, हामी समाजमा बस्नलाई जे व्यवहारहरू अपनाउँछौँ, सब समाजमा सभ्य देखाउनको लागि हामी जस्तो व्यवहार अपनाउँछौँ, इन्टरनेटमा पनि हामी जोडिसकेपछि आफ्नो के गर्नुपर्छ, त्यस्तै अनुसारको असल व्यवहारहरू चाहिँ अपनाउनुपर्छ। त्यसका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि मतलब विशेषता कस्तो हुनु पर्यो त असल नेटिजनको विशेषताहरू भन्दा सभ्य तथा शिष्ट भाषाको प्रयोग गर्ने, हैन, एकअर्कासँग कुराकानी गर्दा, सामाजिक सञ्जालमा केही पोस्ट गर्दा शिष्ट भाषाको प्रयोग गर्ने, व्यक्तिगत सम्मान र अरूलाई आदर गर्ने, एक आफ्नो आफ्नो सम्मान खोज्नलाई पऱ्यो त आफूले अरूहरूलाई आदर गर्न पर्यो नि त। अनि बौद्धिक सम्पत्तिको सम्मान गर्ने। बौद्धिक सम्पत्ति भनेको कसैले केही पोस्ट गरेको छ भने त्यसलाई कपी हुबहु कपी नगरेर आफ्नो मतलब त्यो चोरी नगर्ने है, त्यसलाई कपिराइट भन्छ यसलाई, होइन। बौद्धिक सम्पत्तिको सम्मान गर्ने त्यसको है, मतलब अब नकारात्मक कमेन्टहरू पनि त्यसमा नगरिदिने है। अनलाइन प्रतिष्ठा व्यवस्थापन सचेत रहने, व्यवस्थापन सचेत रहने। अनलाइन प्रतिष्ठा भनेको मैले यदि नराम्रो कमेन्ट गरेँ होइन, अथवा मैले केही नराम्रो धारणाहरू पोस्ट गरेँ भने मान्छेले मेरो बारेमा के सोध्छ भन्ने कुरामा चाहिँ आफू सचेत हुने, प्रतिष्ठा चाहिँ आफू जोगाइराख्ने होइन, अनलाइन रेपुटेसनमा यो। अनि डिजिटल आरोग्यता कायम राख्ने भनेको आरोग्य भनेको रोगै नलाग्ने भने जस्तो हो। मतलब अब डिजिटल आरोग्यता आफूले चाहिँ के गर्नु पर्यो, डिजिटल स्वास्थ्य चाहिँ बनाइराख्नु पर्यो, डिजिटल वेलबिङ चाहिँ राखिराख्नु पर्यो हामीले है। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। यी चाहिँ के हुन् त असल नेटिजनका विशेषता हुन्। तपाईँले इक्जाममा सुन्नुहोस् है, नेटिजन भनेको के हो एउटा, असल नेटिजनका विशेषता के हुन्, यहाँबाट क्वेसन बनाउने हो भने, अनि डिजिटल सिटिजनसिप भनेको के हो, यसरी तपाईँलाई यहाँबाट तिनवटा क्वेसन चाहिँ सोध्न सक्छ। यो क्वेसन नेटिजन भनेको के हो, नेटिजनको विशेषताहरू के के हुन् भनेर 4 मार्क्स पनि सोध्न सक्छ यसरी जोडेर है। यो एकदम इम्पोर्टेन्ट टपिक छ, यसलाई हेर्नु होला। अघिकै कुराहरू हो। नेटिजन भनेको इन्टरनेटको नागरिक, लामो समय अनलाइनमा बिताउने व्यक्ति। अब विशेषताहरूमा हामीले शिष्ट यो भनिसकेका छौँ अघि नै। अब अनलाइन रेपुटेसन मैले अघि नै पनि कुरा गरिसकेँ, यहाँ के तलकै क्वेसनहरू छ, माथि पनि हेर्नुहोस् है। अनलाइन रेपुटेसनमा कुनै व्यक्ति वा संस्थाले सामाजिक सञ्जालमा गर्ने पोस्ट, कमेन्ट, सेयर्स है, त्यो सेयर्स भएछ त्यहाँ, सेयर्स हो है, यो यहाँ आकार छोडेछ नबोले त हेर है। कुनै व्यक्ति वा संस्थाले सामाजिक सञ्जालमा गर्ने पोस्ट, कमेन्ट र सेयर है आदिका आधारमा उक्त व्यक्ति वा संस्थाप्रति बन्ने आम धारणालाई अनलाइन रेपुटेसन भनिन्छ है। मैले केही पोस्ट गरेँ, नराम्रो पोस्ट गरेँ, डेली नराम्रो पोस्ट गर्छु भने के हुन्छ भन्दाखेरि यो दिपेन्द्र यादव भन्ने मान्छे चाहिँ नकारात्मक रहेछ भन्ने धारणा मान्छे आम धारणा भन्छ। अब मैले अहिले साइन्सका भिडियोहरू बनाएर मतलब एसईका लागि प्रिपेरेसनको लागि मैले भिडियो बनाएर हालिरहेको छु भने अब मान्छेमा अधिकांश मान्छे जसले भिडियो हेर्छ त्यो मान्छेमा के भइसक्यो भन्दाखेरि यो मान्छे चाहिँ साइन्स टिचर हो भन्ने चाहिँ धारणा बनिसकेछ। त्यो मेरो अनलाइन रेपुटेसन भयो है। अब भोलै म यो भौतिक जीवनमा मैले अरू केही काम गर्छु, तर मैले डेली यदि साइन्सको भिडियोहरू हाल्छु भने मतलब आम धारणा, मतलब जो इन्टरनेटका नागरिक हुन्छन् तिनलाई के धारणा भइहाल्छ भन्दाखेरि ऊ चाहिँ साइन्स सम्बन्धी मतलब रोचक साइन्स सम्बन्धी अध्ययन गर्ने व्यक्ति अथवा साइन्समा इन्ट्रेस्ट राख्ने व्यक्ति हो अथवा साइन्स टिचर हो भन्ने धारणा बन्छ। That is online reputation of जो मान्छेले पोस्ट गर्छ त्यस्तो है। अब कुनै संस्थाले यदि यो स्कुलले नबोले एकछिन, यो स्कुलले नराम्रो धारणा सधैँ पोस्ट गर्न थाल्यो भने स्कुलप्रतिको धारणा पनि आम समाजमा के हुन्छ, नराम्रो बन्छ इन्टरनेटमा है। अथवा यसलाई अर्को तरिकाले यसरी परिभाषित गर्न सकिन्छ, इन्टरनेट र डिजिटल प्लेटफर्महरूमा, इन्टरनेट र डिजिटल प्लेटफर्महरू कुनै व्यक्ति, कम्पनी वा सङ्घ संस्था, व्यवसाय वा अन्य तत्त्वको प्रतिष्ठालाई अनलाइन रेपुटेसन भनिन्छ। नराम्रो समीक्षा गर्ने, गलत जानकारीको फैलावट, सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट, सुरक्षा उल्लङ्घनहरू, प्राविधिक समस्याहरू आदिलाई अनलाइन रेपुटेसनले प्रभाव पार्दछ। ए है, मैले अघि नै भने नि, गलत कमेन्ट कसैले गर्छ, गलत समीक्षा गर्छ कसैले, नकारात्मक सेयरहरू, नकारात्मक पोस्टलाई सेयर बढी गर्छ भने त्यसले तिम्रो रेपुटेसनलाई के गर्छ, प्रभाव पार्छ। त्यसै गरी अघि नै पनि जस्तै मैले पासवर्डको कुरा गर्थेँ नि, यदि तिमीले पासवर्डहरू सेयर गरिहाल्यो भने तिमीले नगरे पनि अरू कोही मान्छेले गरिदियो भने पनि तिम्रो अनलाइन रेपुटेसन के हुन्छ, बिग्रिन्छ। यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। त्यही भएर अघि नै अनलाइन प्रतिष्ठामा चाहिँ हामी सचेत हुनुपर्छ। वेबसाइट अथवा पेजमा गइने कमेन्ट र गुनासालाई समयमा समाधान गर्ने, मतलब बच्ने उपायहरू। अनलाइन रेपुटेसन चाहिँ कसरी हामीले कायम गर्न सक्छौँ, वेबसाइट अथवा पेजमा कसरी नराम्रो कमेन्ट अथवा गुनासो त्यसलाई समयमा समाधान गर्ने, यदि बाहिर झुकेर आफूबाट भएको छ भने त्यसलाई तुरन्तै डिलिट गरिदिने होइन। अब डिलिट गर्दाखेरि त डिजिटल फुटप्रिन्ट त त्यहीँ रहिरहन्छ र। अब हामीलाई लाग्छ नि कहिलेकाहीँ मैले अब केही नराम्रो पोस्ट गरेको थिएँ, पछि मैले डिलिट गरिदिएँ भने अब मलाई त के लाग्छ मैले डिलिट गरिसकेँ, तर त्यो हिस्ट्रीमा गएर त्यहाँ रहिरहन्छ, त्यो डिजिटल फुटप्रिन्ट भन्छ त्यसलाई है। तपाईँले त्यसैले कुनै कुराहरू चाहिँ नकारात्मक पोस्ट गर्नुभयो, पछि चाहिँ डिलिट गरिदिनु भयो भने त्यो तपाईँमा डिजिटल फुटप्रिन्टको नलेज छैन भन्ने चाहिँ बुझ्नुपर्छ हामीले। डिजिटल फुटप्रिन्ट भनेपछि त्यहाँ छाप बसिरहेको हुन्छ, त्यो हराउँदैन कहिले पनि है। त्यहाँ सो नभए पनि हिस्ट्रीबाट गरे पनि त्यहाँ डिजिटल फुटप्रिन्ट रहिरहन्छ, त्यो हिस्ट्रीबाट गर्दै पनि है त्यो रहिरहन्छ त्यहाँ। तिमीले देख्दैनौ, अब हिस्ट्री चेक गर्ने मान्छेले देख्दैन, तर अरू कुनै उपायबाट हामीले हेर्न सक्छौँ त्यसलाई है।
त्यो चाहिँ डिजिटल फुटप्रिन्ट हो। त्यसैले मैले हटाइदिएँ भनेर त्यो हिडन रहेको कुरालाई पनि यदि कसैले रिट्रेस गर्न चाह्यो भने गरिहाल्छ है, त्यो डिजिटल फुटप्रिन्ट। त्यसैले यो विचार गर्नु होला तपाईँहरूले अबदेखि। गलत सूचनाको क्षमायाचना सहित सही सूचना सम्प्रेषण गरेर अनलाइन रेपुटेसनलाई व्यवस्था गर्न सकिन्छ है। ओके, यो भयो। अब यो अनलाइन रेपुटेसन के हो, त्यसपछि यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यहाँ छ। अनि यो क्वेसनहरू छ तल है, यति लेख्नुहोस्, त्यसपछि हामी अगाडि बढौँ ल। ओके, ल लेखौँ त यति। यो लेख्दा लेख्दा टाइम जान्छ जस्तो लाग्छ, त्यसो भए आजलाई यति नै राखौँ। Thank you.